हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री र हाम्रा माननीय सदस्य राजेन्द्र लिङ्गदेनज्यू, पार्टीका पूर्व मन्त्री एवं माननीय विक्रम पाण्डेजी, अर्को हाम्रो पूर्व मन्त्री युगबहादुर सिंहजी लगायत ड्यासमा हुनुभएका हाम्रो कार्य सम्पादकका साथीहरू र हाम्रो 13 जिल्लाबाट आउनुभएका सम्पूर्ण साथीहरू, केन्द्रीय समिति साथीहरू, प्रदेशका मान्य सदस्यहरू सबैमा सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु र तपाईँहरूलाई स्वागत गर्न पनि चाहन्छु। अब यो पार्टीको निर्णय अनुसार यो सातैवटा प्रदेशमा यो कार्यकर्ता अगुवा कार्यकर्ता भेला गर्ने कार्यक्रम पार्टीले तय भएको थियो। सो कार्यक्रम अनुरूप, सो निर्णय अनुरूप अरू धेरै ठाउँमा सबै प्रयास सबै के अरे उसमा प्रदेशहरू भइसकेको जस्तो लाग्छ मलाई। तर हाम्रो यो 3 नम्बर क्षेत्रमा अब आज हामीले सुरु गरिरहेको छौँ। त यसमा हामी धेरै चुनावपछि धेरै साथीहरू चाहिँ भनौँ न एकदम बिचमा कुराकानी पनि हुन पाएन र त्यस कारणले चुनावमा उठेका साथीहरू र एउटा वडामा जितेको वडा अध्यक्षदेखि जो अहिले निर्वाचित भएको छ हाम्रो प्रदेशमा, त्यो सबैलाई यहाँ बोलाउने काम भएको छ र गाउँका गाउँपालिका अध्यक्ष, नगरका अध्यक्ष, प्रदेश, क्षेत्र र जिल्ला सबैलाई र जिल्लाका चाहिँ जनप्रतिनिधि सङ्घको अध्यक्ष समेत यहाँ बोलाउने काम भएको छ। र यो बोलाउनुको तात्पर्य के भन्यो भने अब हामी अब यो चुनावपछि अब कसरी पार्टीलाई सञ्चालन गर्ने, कसरी अगाडि बढ्ने भन्ने सवालमा तपाईँ हाम्रो बिचमा भोलि आजदेखि सुरु भएर भोलिसम्म चल्नेछ र यो अन्त ठाउँ एकै दिन सिद्धिने काम भएको छ। तर हामी कहाँ 2 दिनसम्म यो कार्यक्रम हाम्रो पार्टीका अध्यक्ष जो हाम्रो प्रदेशको अध्यक्ष विक्रम थापाजीले जुन किसिमले 2 दिनै चाहिन्छ र चाहिँ साथीहरूको कुरो सुन्नुपर्छ र सबै साथीहरूले बोल्न दिनुपर्छ भन्ने सोच राखेर यो निचोड सही कुरो निकाल्नलाई जो चाहिँ खास कुरा हामीले गर्नुपर्ने कुरा चाहिँ एउटा प्लान बनाउन निकाल्नलाई उहाँले टाइम धेरै तपाईँहरूलाई चाहिँ 2 दिनको चाहिँ टाइमको व्यवस्था मिलाएको छ। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने वास्तवमा भन्यो भने हाम्रो यो पार्टीमा यो 3 नम्बर क्षेत्र हुन त 13 जिल्ला छ, सबभन्दा बढी जिल्ला के अरे पूर्व पछि यही 13 जिल्ला हाम्रै हो। अब यो हाम्रो पार्टीमा झन्डै काठमाडौँ मात्रै 132 जना केन्द्रीय सचिवहरू छन् र यो चाहिँ 3 नम्बर क्षेत्र जोड्ने भने झन्डै 80 जति केन्द्रीय सचिवहरू छन् हाम्रो पार्टीमा। म ठ्याक्कै भएन, 75देखि 80को बिचमा छ। अब यही हिसाबले 13 जिल्लामा सबै ठाउँमा सांसदहरू कुनैमा धेरै छन्, काठमाडौँमा धेरै छन्, कुनैमा एउटा सिट एउटा मात्रै सिट भएको ठाउँ पनि छ। 13 जिल्लामा जम्मा 4वटा जिल्ला बाहेक अरू सबै सांसद छन्, जस्तै रसुवा र नुवाकोट, सिन्धुली र काभ्रे बाहेक सबै ठाउँमा सांसद पनि छ। त मेरो भन्नु खोजेको कुरा के हो भने अहिले हामी यो 3 नम्बर क्षेत्रमा सबै सांसदहरू पनि धेरै बहुसङ्ख्या छन् र पार्टीले सबैलाई यहाँ प्राथमिकता दिएको छ धेरै जसो। वास्तवमा 3 नम्बर क्षेत्रमा हामीले गरिरहनु सके त्यति गर्न सकेका छैनौँ। चाहिँ हाम्रो समय पार्टीकै कुरा गर्ने हो भने पनि हामी यहीँ छौँ। यहाँ 5 जना त उपाध्यक्ष मात्रै छ पार्टीमा, 2टा महामन्त्री छन्। यी सबै अनि वरिष्ठ अध्यक्ष भनौँ हाम्रो चाहिँ निर्देशन समिति अध्यक्ष र हाम्रो चाहिँ पूर्व अध्यक्ष पशुपति शमशेर, हामी सबै यहाँ छौँ। यो हुँदा हुँदा पनि हामी हाम्रै कमजोरी सम्झिन्छौँ, हाम्रै कमजोरी भनौँ। म तपाईँलाई के दोष दिने, हाम्रै केन्द्र लेभलको नेतृत्व जो छ 3 नम्बर नेतृत्व हामीले गरिरहेका छौँ। अब देशैभरि गरे पनि जहाँ 5-5 जना उपाध्यक्ष दिने, दुई दुईजना महामन्त्री हाम्रो छ भनौँ भने, तर सङ्गठन यो चुनावपछि यो सुस्त गतिमा गएको छ। कुनै पार्टी अफिसै चलेको छैन, गाउँ कमिटी बैठकै गर्न सकेका छैन र जिल्लामा पनि के कारणले हो जुन सुचारू रूपमा चल्न सकेका छैन। तपाईँहरूले चलिरह्यो भने होला 5-6 जना जम्मा होला, एकछिन कुराकानी गर्छन्, हिँड्छन्। जुन हिसाबले अब हाम्रो पार्टी अगाडि जो 3 नम्बर क्षेत्र बढिरहेको छ, यो क्रम रहिरहने हो भने अब हाम्रो सङ्गठनको अवस्था अर्को इलेक्सनमा हामी कहाँ छ भनेर सोध्नुपर्ने अवस्था आउँछ। यत्रो सिट पार्लियामेन्ट सिट छ, यत्रो केन्द्रीय सदस्य छ, यत्रो उपाध्यक्ष छन्, यत्रो महामन्त्रीहरू छन्, पार्टीका अधिक भनौँ अधिकभन्दा बढी चाहिँ यो प्रदेशमा के अरे 3 भागको एक भाग चाहिँ यो प्रदेशमा छन्, तर तैपनि हाम्रो सङ्गठन अगाडि बढ्न सकिरहेको छैन। त्यसमा हाम्रो जिम्मेवारी के हो? सबै साथीहरूलाई के भने मेरो जिम्मेवारी मेरो के हो, म तपाईँलाई दोष दिन्न, मेरो जिम्मेवारी पनि मबाट कमी कमजोरी भएको होला, अब त्यो जिम्मेवारी चाहिँ मैले भएको छैन, तपाईँले मलाई भन्नु पर्यो र तपाईँले पनि आफ्नो जिम्मेवारी के हो त्यो पुरा गर्नु पर्यो। अब हामी एउटा कुरा चाहिँ बुझ्न के जरुरी छ भने हामी सबै पद चाहिँ जे जसरी पनि लिने, पद प्राप्ति भइसकेपछि हामी काम गर्नु छोड्ने। कहीँ मिटिङ कहीँ जानु पर्यो भन्यो भने म पार्टीको केन्द्रीय सदस्य, म महामन्त्री, सह महामन्त्री, म उपाध्यक्ष, म फल्ना विभागको, म फल्ना सङ्गठनको हामी भन्छौँ। तर हाम्रो चाहिँ स्थिति गाउँमा चाहिँ के भने 5 भोट पनि ल्याउन नसक्ने अवस्था छ, यस अवस्था छ। त यो नसक्ने होइन, हामी सक्छौँ, तर हामी जुन जागरण र जोस हामी जुन गर्नुपर्ने हो, हाम्रो इमान्दारिता, हाम्रो चाहिँ जुन किसिमको काम कर्तव्य के हो भन्ने कुरा हामीले नगरेर यस्तो स्थिति भएको हो। यस कारणले गर्दाखेरि मैले तपाईँहरूसँग गुनासो राखेँ। आगामी दिनमा यो तालले जाने हो भने मैले अघि निवेदन गरेँ, हाम्रो स्थिति राम्रो छैन। यस कारणले अब यो भित्र बसेर तपाईँहरूले एकदम जोरदार साथ यो 3 दिन, यो 2 दिन छलफल गरेर कसरी जाने भन्ने कुरा हामी तय गरेर जाउँ। र केन्द्रले पनि आगामी चाहिँ 29 गते वैशाखमा हाम्रो चाहिँ केन्द्रीय समिति बैठक हुँदैछ, त्यसमा पार्टीभित्र एउटा ड्रास्टिक चेन्जको रूपमा हाम्रो कतिपय कुराहरू मिलेका छन्, कतिपय चाहिँ यथावत रूपमा भइरहेको छन्। यी सबै कुरालाई ड्रास्टिकली चाहिँ यसलाई चाहिँ चेन्ज गरेर जाने हिसाबमा एउटा समिति गठन भएको छ, जसले यो प्रतिवेदनहरू दिएका छन्। त्यसबाट केन्द्रीय समितिले नयाँ राप्रपालाई नयाँ सोच र नयाँ विचार, एउटा नयाँ मिसन र नयाँ भिजन लिएर चाहिँ आउन लागिरहेको छ। आउने केन्द्रीय समितिले पास गर्छ, त्यसमा त्यो एउटा चाहिँ त्यो एउटा छँदैछ, तर कार्यान्वयन गर्ने यहाँकै हो, अरू होइन। जिल्लामा गाउँमा कार्यान्वयन गर्ने यहाँहरू हो। त्यस कारणले गर्दाखेरि अरू सबै छोडेर हाम्रो आफ्नो हैसियत कायम गर्नलाई हामी सबैले आगामी दिनमा पार्टी सङ्गठन कसरी सुदृढ गर्ने र त्यसलाई कस कसले के गर्नुपर्ने तपाईँहरू बोलाउनुहोस् न, हामी आइहाल्छौँ नि। तपाईँहरू बोलाउनुहुन्न, अब कहाँ मिटिङ राखेर हिँड्ने? तपाईँले जिल्लामा ल फल्ना चाहिँ एकदम आउनु पर्यो, फल्ना ठाउँ आमसभा चाहिँ आउनु, तपाईँको जिल्लामा यो बैठक के अरे हाम्रो कार्यक्रम छ, अगुवा कार्यक्रमको चाहिँ कार्यक्रम छ, तपाईँहरू बोलाउनु, जिल्ला अध्यक्ष हामी उपस्थित हुन्छ। होइन भन्यो भने यही पद चाहिँ लिने भयो, हामी सबैले काम चाहिँ नगर्ने भयो। यसले गर्दाखेरि हाम्रो चाहिँ पार्टीको स्थिति एकदम कमजोर अवस्था हुन गइरहेको छ। त्यस कारणले तपाईँहरूले त्यसतर्फ ध्यान दिनुहुँदैछ। जहाँसम्म अब तपाईँहरूसँग भोलि आज त बस्न सक्दैन होला, किनभने हामी हाउस जानु छ र आजदेखि हाउस बन्द हुनेवाला छ। त्यस कारणले अहिले मिटिङ गएर आएको, त्यसै अध्यक्ष सहित हामीहरू छुट्टै बोलेर हामी जान्छौँ।